एकपट्टिको फोक्सो चल्दैन, एकपट्टिको फोक्सो बाध्यता परेर म अपाङ्ग हुन्छ। 78 वर्षको मान्छेले यत्रो गरेको छ। अहिले यो फोक्सो मुटुको दबाई 17,000 रुपियाँ महिना लाग्छ।
अँ।
अब
छ यो साइकलमा चाहिँ यति धेरै सामानहरू राखेर फलफुल कति केजी भएछ?
550 हो।
कति वर्ष हुनुभयो?
78 वर्ष, 4 सालको दिन्छ।
78 वर्ष। गणेश बहादुर तामाङ हुनुहुन्छ।
धारा 2
9 धरान 2मा बस्नुहुन्छ होइन?
61 वर्ष भयो बसेको पनि
61 वर्ष भइसक्यो, धरानमै बस्नु भएको होइन त?
बसेको भादुसोको 2 गते।
पहिला घर चाहिँ कहाँ थियो हजुरको?
पहिला त बाउ आमाको पहाड थियो पाखरीबास। अब सानैमा 6 वर्षमा खसेको, आमा 13 वर्षमा, हामी त त्यति बेलाका घरमा घर पेट भात
पाखरे बस्थ्यो क्या? ए बस्दै ए त्यसरी चाहिँ यहाँ आउनुभयो। कति चाहिँ समयदेखि तपाईँ यसरी चाहिँ फलफुल बेचिराख्नु भएको छ बुवा?
भयो 15 वर्ष जति।
15 वर्ष जति भइसक्यो है।
अहिले चाहिँ मेरो के भयो भने चाहिँ अर्थ होइन, अस्ति म नगरपालिका गएँ, त्यहाँ खोज्यो, मेरो मान्छेहरू सबै थियो, सबै गर्दा सबैले फोन गर्ने बित्तिकै आउँथ्यो पल्लाहरू, 10-12 पल्ट लग्यो पहिलादेखिको।
हजुर। अँ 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 अँ
अनि तब आफ्नो आफ्नो मान्छे थियो, सबै गरे।
अँ
अनि अस्ति दिन लग्यो, त्यो पनि छोरालाई गरेर ल्यायो। अनि अस्ति चाहिँ नगरपालिकामा गएको
अँ अँ
उहाँ माल समातेर ल्याएको छ भनेर फाइन तिरेर बिल काटेर चाहिँ लानु भन्ने चाहिँ ऊ भयो।
ए अँ अँ
मैले त वास्तै गरिनँ। अब नभएपछि के घुमेर जानु भने त्यहीकै फर्केँ म।
ए कतिको नोक्सानी भयो त्यतिखेर?
अब मैले यो गरेको किनभने अनि मेरो नोक्सान भने ल्याइदियो कि मैले चाहिँ त्यो पनि अरू बेला समात्छ भनेर।
ए ल्याइदियो। ए तर अब यो अँ
अनि तब मैले एकपल्ट त भन्नु गएको, अब किन 78 वर्ष बिमा मान्छेलाई हामी आउँदा त जहाँ भए पनि भाग्छौँ हिँड्छौँ।
उम्, उम्,
अब कोही बेला देखिँदैन गाडी घोडाले गर्दा, कोही बेला होरन बजाउँछ परेबाट आयो है नगरपालिकाबाट हिँड्छौँ, कोही बेला बजाउँदैन, अनि फेरि गाडीले छेक्यो त आएपछि हिँड्छौँ, त्यति बेला खोज्छ।
उम्, उम्, उम्,
अनि मैले चाहिँ भनेको कारण अब म बिमावाला भयो, 78 वर्ष मेरो। अब अस्ति मैले कागजपत्र तपाईँको यहाँ फोक्सो मुटुको गरेँ, यहाँ 8 महिना जति 1 वर्ष, एकपट्टिको फोक्सो चल्दैन, एकपट्टिको फोक्सो बाध्यता परेर मात्रै मैले यो गर्नु परेछ अहिले, नभए म बसेर खाने खालको मान्छे अनि त।
उम्, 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 उम्। हो, 78 वर्षको मान्छे त आराम गरेर खाने हो नि त होइन?
अनि अब यो हात अस्ति चलेन, यो यहाँ पहिला खुट्टा यसो पनि चलेन, कति केमा गरेँ निको भएन।
अँ उम्,
अनि मैले एउटा मान्छेले सिकाइदिएर अनि तातो पानीले सेक्नु, खुट्टा डुबाउनु चोब्नु, अनि एक्सर्साइज पुरा गर्नु, पुरा हिँड्नु, हात पनि झट्का गर्नु, त्यो नबस्नु भर्छ कि हिँडेको राम्रो, बुढाबुढीलाई अपाङ्ग हुनुभन्दा जोगिनु हो भनेर मेरो पालो।
उम्, उम्, अँ अँ।
अब अहिले त म छोराहरूले पनि भन्नु नगर्नु छ, छोराछोरी छ, अब छोरीहरू दुईवटा छ आफ्नो आफ्नो ठाउँमा छ।
छोराछोरी छन् छ हुनुहुन्छ? उम्,
अब छोराहरू पनि अब त्यस्तै हो, आफ्नै ठाउँमा त गरी खान्छन् होइन।
आफै गरी खाँदैछन्? हजुर।
अब बेला मौकामा यसो दबाई पानी गर्छन् छोराहरूले, गर्ने होइन। त्यो एउटा छन्, अर्को त अब के कामै नगर्ने खालको छ एउटा, आशा छैनन्।
ए है।
विदेश दुईपल्ट पठाएको, जेल पसेर मऱ्यो इन्डियामा।
ए
अनि के गर्नु, दाउरा काट्नुपर्छ, भेडा बाख्रा चलाउँछ भनेर सेक्युरिटी गार्डमा हालेको, खर्च गरेर दुनियाँभरिको आफूलाई यहाँ कर्जा भइरहेको छ उसमा।
मानेन। हजुर।
अनि तब त्यहाँ त्यो भयो।
अँ अँ
अनि यो हातको लागि पनि अहिले 10 महिना भयो यहाँ हुँदैन मान्छेले यहाँ देखाएको अस्ति यो हड्डी घोसिएको छ भनौँ।
हजुर।
अनि यो फेरि यता पुरा हात झट्कारेर ऊ गरेर यसमा हिँड्दाखेरि म घुम्दै घुम्दै बिहान आउँछु नि यहाँ 12, कहिले 1 बजे, कहिले 1:30 बजे, कहिले 11 बजे पनि आउँछु, कहिले काहीँ पऱ्यो भने त्यस्तै, नभए भर्सै ढिलै आउँछु घुमाउँदै।
उहुँ, उम्, हजुर।
अलिक अथवा भएको छ, दुख्दो दुख्छ, यहाँ चाहिँ हड्डी घटेको छ भन्छ, अब अलिक कम छ त्यसो भन्छन्।
उम्, हड्डी खिएको छ भन्छ। ए
अन्त त्यो पनि भयो, त्यसले गर्दा अनि यहाँ नभएर फेरि मैले 100 रुपियाँ त्यहाँ यहाँ गर्दा गर्दा गरेँ फोक्सो मुटुको हर्निया भयो, फेरि यहाँ हर्निया यत्रो डल्ला 10 महिना भयो देखाउँदा त्यहाँ कागजपत्र सबै गरियो।
उहाँ लिनुहोस् न। अँ हजुर। अँ
यो
अँ
के बेरी यो ठुलो घरको के पो भन्छ हौ, यो के अरे ओइ, यो घरको ठुलो के छ तल बिर्तामोड, त्यहाँ गएर 1100 रुपियाँ लियो।
बिर्तामोड? अँ, बिर्तामोड मेडिकल। अँ
तपाईँको यो एक्सरे, भिडियो एक्सरे गरेको, पेसाब गर्नु रोक्नु भन्छ, मलाई त गर्नु पर्यो, भर्खर गरेर आएको छु भन्छ।
उम्,
त्यहाँ गरेको फेरि घुम्छु एकछिन भन्छ, फेरि एकछिन गरेँ, भरे छैन।
उम्,
अनि 1100 तिरेँ मैले त्यहाँ पनि।
उम्,
अनि गरेर गर्दा गर्दा भयो। अनि पछिबाट के भन्यो डाक्टरले, तपाईँको फोक्सो मुटुको भन्छ, पहिले फोक्सो मुटुको देखाउनु, त्यसले दियो भने क्याम्प दियो भने म क्याम्प 5 महिनाको गर्छु, नभए 4 महिनाको भन्यो।
उम्,
फोक्सो मुटुले दिएन।
3 महिना दबाई खाँदै गर्नु, 3 महिनापछि फेरि हेरौँला के कस्तो हुन्छ भन्यो। अनि त्यसले गरेपछि छोरीले पनि उता चितवनमा के अरे भनेर चाहिँ बोलायो, 30-35 हजारमा हुन्छ भनेर।
हजुर।
भरे उहाँ पनि सहायता गरेर फ्री गरिदियो, दबाई पानी सबै फ्री भयो, बेड सेड सबै फ्री भयो मेरो त।
ए हजुर। ए हजुर। ए राम्रो भयो, छोरीले उता बोलाउनु भयो।
सहायता गर उसको नन्द थियो।
ए हजुर।
अनि यहीँ पढेको डक्टरले थियो एउटा, यहाँ पढेर ठुलो डक्टरमा सिन्धुली जानुभएको थियो।
हजुर।
हाम्रो देव छोरीको चाहिँ आमा ऊ के अरे जेठानी हो। अनि उसले भन्यो 75% किन छुट गरेको, 100% सबै छुट गरिदिनु भनेर छुट गर्नु लगाएको। अनि गर्नु लगाएको, सहायता पनि उता गरिदियो मलाई, नगरेन होइन यस्तो हेरेर।
ए भनेपछि उपचार गरेर दबाई पानी गरेर अहिले चाहिँ अलिक ठिक हुनु भएको छ।
अलि यो फोक्सो मुटुको दबाई 17,000 रुपियाँ महिना लाग्छ। अब मेरो 17,000 उसको अगस्तमा दबाई किन्छु म।
महिनाको 17,000 खानुहुन्छ दबाई है?
तपाईँको एउटा 1100 भारू छ, 1100 एउटा दबाई त 5वटा लाग्छ, 5वटा लाग्छ।
अनि यो कमाइले अनि पुग्छ?
अनि फुक्ने पनि सबै लिएर गएको छ कागजपत्र, उहाँ चितवनको यहाँको सबै गएको छ, टाढी हो नि त गएको छ उहाँ टाढी।
त्यो अनि त्यो दबाई कसले बेहोर्छ? दबाई पानी कसले किन्छ?
आफूले गर्नुपर्छ, यसैले गर्नुपर्छ।
आफैले? यसैकोबाट?
अहिले नातिनीहरू पनि पढ्दैछ सानो सानो, त्यस्तै बिजोग भएर आउनु भएको छ, नानीहरू पनि हेर्नु पर्दैछ मैले।
हजुर।
अनि मैले यो बन्द गर्ने बित्तिकै कठिनले गरिरहेको छु, गरिनँ भने भोलि त्यो गाँस्यो त घरको भाडा थियो। मैले अहिले भाडामा 61 वर्ष भयो धारमा बसेको 2 नम्बर वार्डमा, अहिलेसम्म मैले भाडैमा छु, मैले केही जोड्नु सकिनँ।
घर भाडामा बस्नुहुन्छ? केही जोड्न सक्नु भएको छैन।
अब
छोराछोरी पढाउनु खुवाउनु लाउनुमै सघाउनु भयो पैसा।
त्यति गर्नु पऱ्यो। अनि त्यसले गर्दा यो बाध्य परेर मैले गरेँ। तब जेठाले त भन्छ नगर्नु भन्छ, अब के गर्नु, अब उनीहरूको पनि हालत त्यस्तै हो, केटाकेटी हुने ठाउँमा सक्दैन कमाइ, ऊ पनि दुःखी छ। अब छोरालाई पनि कति गर्नु, दयामायाले कोही बेला दिन्छ, दसैँमा यसो पैसा दिन्छ, टिका लाउनु बुवा लाउनु सक्दैन भनेर कति गर्छ नि माया जेठाले, जेठा भन्दा।
हजुर।
अनि बिजोग छ, त्यसले गर्दा म यो बाध्य परेर गर्नु परेको बुढेसकालमा। नभए किन म गर्थेँ त्यो, कसैले सफारी लिएर गर्नु भन्छ, मेरो एक खुट्टाको एक्सर्साइज कसले गरिदिन्छ?
बुढेसकालमा हो।
म अपाङ्ग हुँदा 78 वर्षको मान्छेले यत्रो गरेको छ। सुगर प्रेसर चाहिँ छैन है मलाई, होइन, सुगर प्रेसर छैन तपाईँको नभएको हुनाले मैले चाहिँ यसमा चाहिँ उ गरेको छु, नसकी नसकी पनि गर्छु।
हजुर। अनि बुवा योभन्दा अगाडि चाहिँ के गर्नुहुन्थ्यो फलफुल बेच्नुभन्दा अगाडि चाहिँ पहिला?
पहिला मैले यो घरमा आउँदा सब्जी बेचेँ, सब्जी बेचेर अनि तपाईँ यस्तै अलिअलि सब्जी बेच्दै बेच्दै गएपछि कहिले बिचमा पैसा छैन होटल पनि गरेँ भानु चोकमा, त्यो पिपल कफी त बस्ती थियो, त्यो बाँसतिर पुरा सब्जी दोकान थोरै 1-1.5 वर्ष गरेपछि अब उठायो त्यहाँ बाटो ठुलो बनाउनुलाई भनेर गऱ्यो।
ए।
अनि त्यस्तैहरू अनि त्यो बिचमा पनि अर्थ पारमा लाने ल्याउने गर्थेँ म, त्यस्तै त्यस्तै गरेर यो 15-20 वर्ष भयो गरेको। अब छोड्नु भनेर गरौँ भनेर जाँदा उपाय केही छैन, अर्को छैन केही। अब पैसाको अब छैन, पैसा कौडी पनि छैन, दोकान लिएर बस्छु भने पनि फेरि पैसा एउटा भने पैसा लिएर कसैले म ल्याइदिउँला भनेर भन्यो भने खुट्टा फेरि मेरो काम दिँदैन, यत्तिकै गल्छ यो घुँडा मुनि नि यत्तिकै कच्याङ कच्याङ थिच्नुपर्छ कि हिर्काउनुपर्छ।
अरू उपाय छैन। अनि तपाईँले अनि भत्ता चाहिँ पाउँदै हुनुहुन्छ कि हुनुहुन्न?
भत्ता पाउँदैछु, त्यही त अस्ति भत्ता त्यही 4000 रुपियाँ महिना।
महिनामा कति पाउनुहुन्छ? 4000 महिनाको?
अनि मैले चाहिँ त्यो तपाईँको भत्ताको बिल र तपाईँको त्यो चितवनको र यहाँको यति छ कागजपत्र, एक साह्रै पनि थुप्रो छ।
ए।
पहिला टिभी पनि 15 वर्ष अगाडि त्यो सबै लिएर नगरपालिकामा गएको, मेरोसित भेटेर गरौँला भनेर त्यो पनि जिम्मा दियो, भत्ता पनि मलाई चाहिँदैन भनेर त्यहाँ लगेको थियो कागजपत्र, झोलै छ त्यहाँ, त्यहाँ हेर्नुहोस् न घरि बिलिकन। उहाँले त माला आएको के भन्नु, तपाईँको बाहिर गरेर त्यहीँभित्र हुन्छ, बाहिर गएर निवेदन लेखेर ल्याउनु भन्यो, कम्प्युटरमा लेखिदियो 3-4 कलम, अनि लगेर त्यहाँ उहाँ जानु भन्यो। गएको अनि उसले चाहिँ नपढिकन चाहिँ मेरोले नपढिकन चाहिँ सिग्नेचर गरिदिएर तल कोठामा जानु, मालले समातेको होला, फाइन तिरेर निकाल्नु भन्ने चाहिँ त्यो लेखिदिएछ। भने बाहिर आउँदा त छैन। अन्त यता त एउटा कोठा उनीहरू सबै बस्छ नि कम्प्युटर गरेर त, उनीहरू पनि छक्क पऱ्यो। उहाँ त अर्कै थोकमा आएको, अर्कै थोकमा आएको, अरू थोकै मेयर साहबले लेखिदिनु भयो भनेर चाहिँ सिग्नेचर गरिदियो।
भनेपछि सामान केही थिएन? के लेखिदिनु भयो? के गर्दै
पर माल समातेर ल्याएको फाइन तिर्दिएर चाहिँ बिल तल्लो कोठामा कुन कोठामा चाहिँ भनेर त्यो थिएन नि त।
ए।
मैले त सहायता माग्न गएको थिएँ, किन बुढाबुढी भन्छ, बुढाबुढी हजुर बुढाबुढी आउँदा किन गर्नु, हामी आउँदा त भाग्छौँ होइन, दुःखले गर्नुपर्छ, अब यहाँ पनि पाराको छ भनेर।
मेयर साहबसँग सहयोग माग्न जानुभएको? हजुर। मेयर साहबलाई पनि थाहा थिएन होला नि त यहाँ त्यसरी खेदायो भन्ने कुरा।
अब मेयर साहबले त अब कोही कोही बेला जानुहुन्छ, देख्नुहुन्छ।
हजुर।
अनि मेरो धेरै भिडियो भएको छ त, कान्तिपुरले पनि हालेको थियो, अस्ति जुलुसमा पनि हालिदिएको थियो।
हजुर।
बाटोभरिमा ठुला बडा मान्छेहरूले पनि मेरो हालिदिन्छ त, भिडियो बनाइदिन्छ, भाइरल बनाइदिन्छ, खिचिदिन्छ, सबैले फलफुल किनिदिन्छ, बिचरा हाम्रो लाइनमा हिँड्छ, बिचरा दुखी छ भनेर सबैले भन्छ, पैसा दिन्छ।
अनि नि बुवा हो।
राणाचोकमा चाहिँ 1050 दिएको थियो एउटा लाउरे केबाट आएको, मेरो बाउ भन्छ यस्तो यस्तो मान्छे यस्तो गर्छ भने थाहा।
ए है,
त्यसमा थानाको अगाडि त्यसमा दोकानले 500 दिएको छ सैनिक चोकमा पोहोर।
माया गरेर दिनुहुन्छ।
100 150 कतिले दिन्छ, 100 150 10 20 फिर्ता लिने त बुवालाई भन्छ
त्यही त, अब कतिजना अलिक बल हुने त्यसै बसेका छन् कति त होइन।
बसेको
तपाईँ 78 वर्षको वृद्ध यति दुःख गरिराख्नु भएको छ, त्यसले मायाले दिन्छ।
अनि मैले के भने मेरो खुट्टा हात खुट्टाले मैले 78 वर्षले अपङ्ग हुन्थेँ म, मेरो खुट्टा चलेको थियो योभन्दा नहुने टोइलेट।
हो। अँ अँ
अनि यो के अब चुलमा दुलो बनाएर म बस्थेँ। अब यो अब घरको भाडामा त कहाँ आफ्नो त्यो टोइलेटको जस्तो ऊ बनाउँछ त हुँदैन, काठको गरेर बसेँ। यो नचलेर कति गरेँ, कोसिस गरेँ। अनि तब सबै आफूले नै उ गरेर सेकेर ठिक पारेँ। यो अहिले यो गर्दैछु।
हजुर।
अनि त्यसले गर्दा भन्छु आएको बेलामा हामी भाग्छौँ। अब कोही बेला गाडीले ठेलेको हुन्छ, कोही बेला हरन बजाउँदैन, कोही बेला चिया अस्ति भात खाएर भर्खर भाँडा धुन आएको थियो लगियो।
यस्तो पनि हो नि त बुवा, जस्तै यो ठाउँ एकदम अस्पतालको अगाडि होइन, बिपी क्याम्पको त्यत्रो ठुलो अस्पतालको अगाडि भिड हुन्छ, त्यसै पनि टेम्पूहरू, सफारीहरू, बाइकहरू यत्तिकै अव्यवस्थित बसेको छ, त्यहीमाथि अब यस्तो फलफुलको हुँदाखेरि पनि गाह्रो हुन्छ भनेर चाहिँ नगर प्रहरीहरूले तपाईँहरूलाई होइन चाहिँ हटाएको होला होइन।
अनि त्यो गर त्यसो
तर अब कुनै ठाउँ राम्रो ठाउँ उपयुक्त ठाउँ पाउनुभयो भने त बस्नुहुन्छ होला नि त सहजै।
अब हामी चाहिँ फेरि के अब हामीले चाहिँ के सम्झिन्छौँ भने
फेरि तपाईँलाई पनि बाटैमै चाहियो, मुखैमा होइन, गेटैमा चाहियो बेच्नलाई।
होइन सुन्नु न, हामीले चाहिँ के सम्झिन्छौँ भने नि यो मोटरसाइकलहरूको टेम्पोहरूको यी हेर्नु त्यहाँ बसिरहेको छ, हेर्नु न यता बसिरहेको छ गाडी हेर्नु त्यहाँ पछाडि बसेको छैन हेर्नु न।
हजुर। अँ हो, दुईतिरै छ। अँ
अब हामीले त उता बाटोमा लगेको छुइनँ, साझै बाटो भए पनि लगेको छुइनँ, त्यही पार्किङमा भित्र राख्छौँ।
हो हो।
अब भनाइ छ हामीलाई यो मोटरसाइकल गाडी नभए त हामी पनि राख्नु थिएन, किन खुल्ला गर भने त राख्नु हुन्छ नि, कसैले राख्दैन भनाइ।
ए भनेपछि तपाईँले यो स्कुटी बाइकहरू यहाँ राखेकोले गर्दा अलिकति यसो मिलाएर राखेको।
अब यो छ यही भित्र अब यहाँ पनि बिक्छ राखिन्छ, आएको बेला भाग्छौँ हामी होइन।
ए त्यसो चाहिँ हो।
मेरो लागि चाहिँ नखोजिदियोस्, म पनि केही उपाय छैन, मेरो घर जग्गा केही किन्नु सारा धरादेले भए गरिदिन्छ, सारा संसारले नि बिचरा।
म वृद्ध छु। हो हो, केही छैन। अब एउटा यही मात्रै हो होइन गरी खाने होइन, यसैले अब 16,000को दबाई खानुपर्छ, भात खानु 17,000को दबाई, अँ 17,000को दबाई पनि खानु
यही मात्रै छ बुढेसकालमा 17,000 रुपियाँ, पहिला 14,000 लाग्छ, फुक्ने पनि यति सबै लगेको मैले। त्यो मेयरलाई देखाउनु भने त्यो देखाउनै पाइएन। तल बचाइदियो, म त तल होला भने बाहिर पनि सक्क पऱ्यो, सबै मान्छे चिन्छ नि त्यहाँ मलाई पनि, सारा संसारले चिन्छ।
मेयरले। हजुर हो, ठिकै छ।
अनि दुखीमा अब म आएको बेलामा छोडिदिन्छु, भाग्छु।
मेयर हर्क साम्पाङले पनि थाहा पाउनु भएको थिएन होला तपाईँको अवस्था।
अब नदेखेपछि दसैँ पनि आउँछ।
अनि बुवा ल यो नि जस्तै अब यो चाहिँ कति दिनमा कति कमाउनुहुन्छ यहाँबाट चाहिँ?
त्यही 1200 1500, कहिले 2000 1600 1500 हुन्छ, अब उठ्छ।
1200-1500 लगानी उठ्छ,
अनि तब अब कोही मालमा त अब के भन्ने, त्यो कोहीले त त्यो पनि जान्छ, कति कुहेर जान्छ, बिग्रेर जान्छ।
कुहेर जान्छ। हो।
फलफुलको सागसब्जीको त्यस्तै हो।
अँ
सागसब्जी तपाईँको बेच्दै बेच्दै गर्नु, अब पानी हालेन भने ओइलिहाल्छ।
हजुर,
अझ पानी हालेर आएको भने यस्तो गरिन्छ, राति राख्दा भोलिपल्ट त्यो सागै काम लाग्दैन, कुहिजान्छ।
कुहिजान्छ।
अब केराहरू पनि हेर्नु त यसरी कुहिन्छ, यो मान्छे छैन बिक्छ भनेर ल्याइन्छ, कति फाल्नुपर्छ यति यति।
अँ हो,
अब त्यसैले गर्दाखेरि कठिन कठिनै पर्छ,
कठिन छ, तैपनि तपाईँले सङ्घर्ष गरिराख्नु भएको छ।
कठिन छ। म यत्रो वर्षको मान्छेले चाहिँ मैले भनेको भनाइ छ
तपाईँ घरमा को को हुनुहुन्छ अहिले तपाईँको चाहिँ?
मेरो जान्छ, ऊ पनि प्रेसर हाई छ नि, बिमार छाती दुखेर अहिले कति वर्ष भइसक्यो, 8-10 वर्ष। ऊ आज केरा बेच्छ त 100 भनेको, उसको साटो पनि नसकेर मैले केरा यी लिएर आएको उसको भाग पनि।
ए उहाँले पनि व्यापार गर्नुहुन्छ?
अब कहिलेकाहीँ केरा 100 यसो 100 कोसा केरा बेच भनेर चाहिँ मैले कहिलेकाहीँ भएको बेलामा मेरोमा बेचिदिएँ।
डोर्याउनु के डोकोमा लिएर हिँड्नुहुन्छ?
होइन, ती अगाडि किताब दोकान त दहीको अगाडि राख्छ नि त, बिक्दैन त्यहाँ, बजार ती छ कि सबै उतै कुद्छ, नबिकेर ऊ सेउ अस्ति दिँदा हेर्नु यो सेउ दिएको हिजो आधा किलो दिएको बेचेर बजार कुदिहाल्छ, त्यो माथितिर लिँदै लिँदैन।
ए ए हजुर, हो हो। ए
अब ठाउँ कहीँ छैन, अनि मेरो उपाय केही छैन।
ठाउँ छैन,
अब किनभने अलिकति के भन्छ, अनि अब भाडा म पनि भनिदिन्छु, काप्लेश्वर मैले 7 वर्ष बसेको थिएँ दोकानमा, विकास सब्जी मन्डीको ठुलो घरमा, बाउनको घरमा।
भाडा तिरेर पनि बस्नु सक्नुहुन्न। हजुर,
अनि यो रिङ्गाला न्युपानेकोमा 22 वर्ष बसेँ। मदनकोमा माथिपट्टि मदनकोमा मैले 24 वर्ष बसेँ। अहिले मैले यो विक्रम यहाँ डक्टर, ठुलो डक्टर छ नि विक्रम, उसको दाजुकोमा एकै ठाउँ, दाजुभाइको घर पनि रहेछ एकै ठाउँ, यहाँ पनि एकै ठाउँ छ।
डाक्टर विक्रम, हजुर।
म दाजुकोमा के पो भन्छ विक्रम, अनि के पो भन्छ हौ हाम्रो साउको, उसैमा बसिरहेको छ। अहिले कति ठुलो लकडाउनदेखिको ठिक्क ठुलो लकडाउनको 15 दिन अगाडिदेखि बसेको छु म।
ए, अहिले त्यहाँ बसिराख्नु भएको छ।
बसिरहेको छु, केही गर्न सकिनँ।
अनि योभन्दा अगाडि
अब मेरो के भनौँ, मेरो उ गऱ्यो भने मेरो केही उपाय छैन। अब मैले अन्त दोकान गरेर पैसाको उयो छैन, अब त्यत्रो गर्नुपर्छ, बुढीलाई हेर्नुपर्छ, प्रेसर हाई छ।
अब यो
एकपल्ट मरेर बाँचेको छु, रिङ्गटा लाग्यो भनेर गयो पुरानो बजार, अल्लाहको ठाउँमा त यता शब्दमा गरेर आयो घाममा 12 बजे। अनि रिङ्गटा लाग्यो लाग्यो भन्यो, अनि पानी हालेर साथीहरूले चाहिँ सुताइदियो खटियामा। भरे जा कोही थिएन, मुन्टो त तल गएर गइसक्यो, 2-4 मिनट भए त बाँच्नु थिएन। अनि सबैले ल माइली दिदी के भयो भयो म पनि अत्तालिँदै आएँ। अनि त्यसलाई उचालेर खटियामा सिधा पारेर पानी हुर्केर हुर्किदिएर पानीपट्टि गरेर बल्ल बल्ल गरेँ। अनि त्यही छ, मेरो पनि अवस्था ल कमजोरी छ, त्यसले गर्दा मेरो पनि खोसिदियो भने अब नगरपालिका पनि मेरो फाइन गरेर 2, 4, 5 सय फाइन गरेर पनि अब केही पनि हुँदैन नगरपालिकालाई होइन।
हजुर, तपाईँहरूले हो हो,
अब म किन बिमावाला मान्छे हो, भर्सक अलिकति मेरो नखोसिदिएको भए चाहिँ हुन्थ्यो, हामी भाग्छौँ नि जुनसुकै भए।
तपाईँलाई अलिकति अलिक नखोसिदियोस् भन्ने तपाईँको गुनासो। हजुर
अब म ढिलै पनि आउँछु यहाँ, कोही बेला उता पनि लान्छु एकछिन, उता पनि उता पनि, कोही बेला अब नगरपालिका आएको बेलामा कोही बेला यहाँ पनि भेट्छ, कहिले बेला उता पनि भेट्छ, उता पनि भेट्छ।
हजुर।
अघि आउँदा म 11-12 बजी आउँदा ऊ पर थियो, त्यो उता आउँदै थियो।
अनि तपाईँहरूले यसको के करहरू पनि तिर्नुहुन्छ कि हुन्न
उहाँले चाहिँ 30 25 रुपियाँ तिर्छन् होइन, मेरो चाहिँ अब किन तिरेको छन्, उसलाई पनि हर्नियाको बिमारी छन् भनेर तिरेको छन्, लिँदैन मेरो।
भनेर छुट गरिदिएको छैन? ए ए ए त्यति चाहिँ छुट गरिदिएको छ।
अहिले आउने बेला भयो, त्यो छुट गरिदिन्छ नगरपालिकाले, खुसी चाहिँ नहालिदिनु।
ए
यत्रो दिँदा मेरो मान्छेले गर्दै थियो, अब वाक्कै भयो उहाँ मान्छेहरू पनि।
ए हुन्छ, अब ठिक छ।
अनि त्यसले गर्दाखेरि अनि मैले चाहिँ भनेको बुढाबुढी मान्छेलाई चाहिँ अलिकति छुटै होस्, सहुलियत होस्, खोसी चाहिँ नहालिदियोस् होइन।
यो ठाउँमा सहुलियत दियोस्, छुटै दियोस् भन्ने हजुरको कुरा, नखोसिदियोस् भन्ने कुरा।
अब त्यस्तो नगर्दा पनि नहुने भयो। यो अब यी मोटरसाइकल चाहिँ हेर्नु न, भारत छ, टेम्पू छन्, अब मेरो मात्रै छैन, हेर्नु त यहाँ कति लहर, हेर्नु त यहाँ हेर्नु त। अब कोही बेला उसो चेकमा गर्छ, त्यहाँ पनि कराउँछ पर्छ नि म। अब त्यत्रो छ त्यहाँ त सुविधा। अब कतै अब हामी मलाई नि मात्रै किन हेर्नु यो छन् भनेर टेम्पू घोडा पनि त छ नि त।
होइन, यता त अरूलाई पनि त खेद्छन् होला नि त, तपाईँ मात्रै होइन अरूलाई पनि।
होइन, उनीहरूलाई खेद्दैन कसै, ऊ आफ्नो आफ्नै हिसाबले राख्ने हो।
ए ए
यहाँ यस्तै उस लाग्छ, त्यो यहाँ आएको थुपारो यो नम्बरमा लाग्छ, त्यो गयो अर्को आउँछ, अर्को आउँछ।
हो, अरू छैन नि त, अरू छ र त्यस्तो?
यी छ, यो लाग्छ उता रेलमा जाँदा, यतातिर उता छ, उयो नि छ, यी टेम्पो जाँदा यतातिर रेखा तानेको छ राख्ने, उतापट्टि चाहिँ अब त्यो जति छारा उता छारा, अब त्यहीभित्र हामी राख्छौँ भन्दा चाहिँ उनीहरूले पनि के भने चाहिँ यो हुँदै नभएको त हामी पनि यहाँ राख्नु थियौँ त।
ए ए ए ठिकै छ। अब हो, तपाईँहरूले पनि गएर एकताल नगरपालिकामा गएर कुरा गर्दा हुन्छ होला नि त, तपाईँहरू पनि यहाँको पीडित होइन।
म अस्ति गएकै थिएँ होइन, पहिला खोइ मारपिट भनेर सम्झ्यो।
त्यो त तपाईँले आफ्नो सामान उकास्नु जानुभयो, एकताल यसो मेयर साहबसँग गएर ए
मैले सामान गएको चोरी त खोसेको थिएन, म सामान निकाल्नु गएको होइन कि।
ए
अब अस्ति लानुभयो फेरि लान्छ भनेर म चाहिँ एकपल्ट मेयरसित चाहिँ कुरा गरौँ, बुढाबुढीले कतै छुट हुन्छ कि, कोही बेला किन खोसिहाल्नु, हामी भाग्ने भाग्छौँ, जहाँ बेच्छ कहिले यता बेच्छौँ, कहिले उता बेच्छौँ, कहिले उता बेच्छौँ।
कुरा गर्न जानुभएको थियो।
अब मैले भने चाहिँ 18 चक्का 20 चक्काको पनि गाडी यही रोडमा छ, कसैको घरभित्र लोड अनलोड राख्ने त छैन, यही छ, एक चक्के पनि यहीँ छ। अब सबैले गरिरहेको छ भने हामीलाई चाहिँ नगरपालिका किन चाहिँ यसरी खेदो गरेको भन्ने यिनीहरू पनि चाहिँ किन चाहिँ छुट गर्नु, खोसी चाहिँ
अब अलिकति छुट गरिदिनु पऱ्यो भने फेरि अब तपाईँलाई छोड्यो भने अरूलाई पनि छोड्नुपर्छ होला त्यसरी फेरि होइन, त्यो पनि त गाह्रो होला सरकारलाई पनि होइन।
त्यो पनि गाह्रो छ। र भए पनि त मेरोमा अब अरूको र मेरोमा अलिकति फरक छ नि त, अब बिमावाला हो।
भन्ने कुरा हो। उहाँ चाहिँ दुईटा यो साइकल छ, यो साइकलमा चाहिँ यति धेरै सामानहरू राखेर फलफुलहरू राखेर चाहिँ एकदम यो साइकल चाहिँ निकै पुरानो बलियो बलियो रहेछ है तपाईँको।
बलियो हाम्रो मधेसमा सब्जीले कति चलाउनु भयो, कति बनाउनु भयो, मैले ल्याएको।
अन्त यो कति मजाले यो चाहिँ बनाउनु भएको छ। यहाँ सामान 1 2 3 4 5 6 7 8 9 10 11 12 वटा
म बुढो मान्छे भएर थामेको। यो यसको अलिकति माल हाल्छ कि नयाँ साइकल यस्तो छ, नयाँ साइकल अलिकति माल हाल्यो, मैले बिचो बिक्री छ मान्छे मेरो बिक्री त कहिले
है। तपाईँको जम्मा कतिवटा क्यारेट यहाँ छ? 1 2 3 4 13वटा 14वटा क्यारेट छैन त, 13 14वटा आइटम छ यहाँ तपाईँकोमा।
13वटा 14वटा मान्छे पनि देखाउनु पऱ्यो नि त, 78 वर्षको मान्छेले।
अझ डोको पनि छ। 78 वर्षको मान्छेले होइन त।
नाउँ कमाउनु छ, अब बेच्नु त सबैले व्यापार गरेर नै खान्छ गरिब।
तपाईँको अलग फरक छ क्या, त्यही भएर मान्छे आउँछन् तपाईँकोमा।
मलाई अब मैले कति हाँस्छ मान्छेले।
धेरै ल।